नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी
र म लिजा सिलवाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेपालबाट बाहिरिने आजियाटाको निर्णयले नेपालको खस्किँदो अर्थतन्त्र थप उदाङ्गो। विदेशी लगानीमा चुनौती थपिने नेपाली उद्योगी व्यवसायीहरू विदेश पलायन हुन थाले।
नक्कली शरणार्थी प्रकरणमा पूर्व मन्त्री रायमाझी सहित 9 जनालाई थुनामा राख्न जिल्ला अदालतको आदेश। उच्च अदालतबाट सदर। खाँडको सन्दर्भमा दुई न्यायाधीशको राय बाँचियो।
निर्वाचन आयोगले गरे राष्ट्रिय सभा सदस्यका लागि हुने चुनावको कार्यतालिका सार्वजनिक। माघ 11 गते हुने निर्वाचनको प्रक्रिया मक्सिर 22 गतेदेखि सुरु हुने।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जहाजहरूको भूमिस्थ प्रबन्ध सेवा ग्राउन्ड ह्यान्डलिङ प्रतिस्पर्धाबाट नेपाल वायु सेवा निगमको एकाधिकार तोडियो।
लोकतन्त्रकी राजसंस्थाको बहस अहिले आम नेपालीको साझा चासो। सुन्दर मुलुक नेपालको परिकल्पना साकार हुनुपर्ने एकमात्रै र अन्तिम आकांक्षा।
युद्ध विराम सकिए लगत्तै इजरायली सेनाले गर्यो गाजामा आक्रमण। हमासले युद्ध विरामका शर्तहरू पालना नगरेको र सबै महिला बन्धकहरूलाई रिहा नगरेको आरोप।
र अस्ट्रेलिया विरुद्ध 5 मध्ये चौथो टी20 क्रिकेटमा 20 रनको जितसँगै एक खेल अघि नै श्रृङ्खला भारतको कब्जामा। 175 रनको लक्ष्य पछ्याएको अस्ट्रेलिया 155 रनमा सीमित।
अब समाचार विस्तारमा। नेपालबाट बाहिरिने आजियाटाको निर्णयले नेपालको खस्किँदो अर्थतन्त्रलाई थप उजागर गरेको छ। यसबाट विदेशी लगानीकर्ताहरू माझ जान सक्ने नकारात्मक सन्देशले नेपालको लागि चुनौती थप हुन सक्ने सम्भावनालाई नकार्न सकिँदैन। मुलुक आर्थिक मन्दीले गाँजिँदै गइरहेको र उद्योगी व्यवसायहरू पलायन हुनुपर्ने अवस्थामा थपेको यो चुनौती झेल्न नेतृत्व त निकै गम्भीर हुनै पर्छ।
मुलुक आर्थिक मन्दीले गाजिँदै गइरहेको अवस्थामा उद्योगी व्यवसायीहरूले उद्योग व्यवसाय छोडेर पलायन हुनुपर्ने अवस्था आएको गुनासो राज्यसँग गर्दै आएका छन्। तर सरकार नीति निर्मातादेखि कर्मचारीको व्यवहारमा देशभित्र लगानी योग्य वातावरण बनाउनु पर्छ भन्ने सामान्य भाव समेत देखिँदैन। उल्टै उद्योगी व्यवसायीहरू राज्यको व्यवहारले आतंकित भएका छन्। फलस्वरूप मुलुकभित्र उद्योग व्यापार गर्न निकै कठिन भइसकेको छ। सरकार र सरकारी निकाय उद्योगी व्यवसायीप्रति पूर्ण रूपमा अनुदार देखिन्छ। राज्य संयन्त्रमा बसेकाहरूको व्यवहार र सोच यस्तै रहने हो भने निकट भविष्यमा थुप्रै उद्योग व्यवसाय बन्द हुनेछन्। चरम आर्थिक मन्दी, त्यसले निम्त्याएको निराशा, सरकार र नियामक निकायको व्यवहारले उद्योगी व्यवसायीहरूले उद्योग व्यापार मात्रै छोडिरहेका छैनन्, उनीहरू विदेश नै पलायन हुने मनस्थितिमा पुगेका छन्। नेपालभित्र व्यावसायिक चुनौतीहरू बढ्दै गएको भनेर आजियाटा ग्रुप नेपालबाट बाहिरिने निर्णयमा पुगेको छ। आजियाटा ग्रुपका प्रमुख कार्यकारी अधिकृत तथा प्रबन्ध निर्देशकले यनसेललाई बिक्रीका लागि राखिएको छ भनेर घोषणा गरिसकेका छन्। आजियाटाको यो अभिव्यक्ति र कदमले नेपालको खस्किँदो अर्थतन्त्रलाई बाह्य लगानीकर्ताको बीचमा थप उदाङ्गो पार्नेछ। आजियाटा नेपालबाट बाहिरिनुको पछाडि वास्तविक कारण के हो त्यो समयले देखाउला, तर नेपालको अर्थतन्त्र संकट उन्मुख देखिएको बेला विदेशी लगानीकर्ताले नेपालभित्र व्यावसायिक वातावरण छैन भनेर प्रचार गर्दा नेपालमा लगानी गर्न खोजिरहेका अन्य विदेशी लगानीकर्ताहरूले नेपालमा लगानी गर्न 100 पटक सोच्नेछन्। त्यसैले मुलुकको अर्थतन्त्र कमजोर बनेको बेला सरकारले निजी क्षेत्रसँग सौहार्दपूर्ण सम्बन्धको जग बसालेर औद्योगिक वातावरण निर्माण गर्नतर्फ लाग्नु नै बुद्धिमानी हुनेछ। देशभित्र राजनीतिक स्थायित्व छैन, भौतिक पूर्वाधारको विकासका गतिविधिहरू सुस्ताएका छन्, औद्योगिक क्षेत्र असुरक्षाको घेरामा फसेको छ। यस्तो बेला लगानी मैत्री वातावरणका निम्ति सरकार गम्भीर बन्न सकेको छैन। समग्रमा नेपालको अर्थतन्त्र प्रतिकूलताबाट अनुकूलतातर्फ जान सक्ने सामान्य संकेत पनि नदेखिएको बेला स्वदेशी वा विदेशी लगानीकर्ताहरूले ढुक्क भएर लगानी गर्न सक्दैनन्। नेपालको विकासमा पर्याप्त सम्भावना बोकेका कृषि, पर्यटन, पूर्वाधार लगायतका क्षेत्रमा लगानी वृद्धि हुन सकेको छैन। उद्योगी व्यवसायीहरू ब्याङ्क तथा वित्तीय संस्थाको ब्याज र किस्ता तिर्न नसक्ने अवस्थामा पुगेका छन्। ठूला उद्योग र ठूला व्यवसायीको कुरा मात्र होइन, ससानो व्यापार र व्यवसाय गरिरहेकाहरूले समेत भाडा तिर्न नसकेर सटर बन्द गरिरहेका छन्। कतिपय उद्योगी व्यवसायीहरू उद्योग व्यवसाय बन्द गरेर विदेश पलायन भएको वा व्यवसाय छाडेर अन्य विकल्पको खोजी गरिरहेको देख्न सकिन्छ। उद्योग व्यवसाय गरेर टिक्नै नसक्ने अवस्था आएपछि विदेश पलायन हुनु वा अरू विकल्प खोज्नु स्वाभाविक पनि हो। आर्थिक सुस्तताकै कारण बाह्रै महिना भिडभाड हुने पसलहरूमा हिजो आज सुनसान देखिन थालेको छ। अर्थात् आम उपभोक्ताको क्रय शक्ति समेत घट्दै गएको छ। कठिन अवस्थामा पनि उद्यम तथा व्यवसाय गरिरहेकाहरू यति बेला उद्यम व्यवसाय छोड्ने कि निरन्तरता दिने भन्ने अन्यलमा छन्। यस्तो बेला सरकारको बजेट, नीति तथा कार्यक्रम र मौद्रिक नीतिले उद्योगी व्यवसायीका अपेक्षा वा समस्या सम्बोधन गर्न सकेको छैन। अहिलेको अवस्थामा देखिएको टालटुले नीतिले मात्र अर्थतन्त्रमा देखिएका समस्याको निकास सम्भव होला र मुलुकको अर्थतन्त्र लयमा फर्किएला भन्ने कल्पना गर्नु मूर्खता मात्र हुनेछ। अझ शोचनीय कुरा के छ भने देशभित्र रोजगारीको अभावै अभाव भएको बेला नेपालीहरूले वैदेशिक रोजगारीको अवसर पनि नपाएको भए देश र जनताको हालत कस्तो हुन्थ्यो होला। माउन्टेन टेलिभिजन एचडी राजनीतिक ब्युरो।
उच्च अदालत पाटनले नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व मन्त्री टोपबहादुर रायमाझीसहित 9 जनालाई पूर्वपक्षको लागि थुनामा राख्न काठमाडौँ जिल्ला अदालतले गरेको आदेश सदर गरेको छ। शुक्रबार न्यायाधीश जनक पाण्डे र प्रकाश खरेलको संयुक्त इजलासले रायमाझीसँगै तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सल्लाहकार इन्द्रजित राई, पूर्व गृह सचिव टेक नारायण पाण्डे, केशव दुलाल, आङटावा शेर्पा, सानो भण्डारी, सन्देश शर्मा, गोविन्द कुमार चौधरी र सागर राईलाई थुनामा राख्ने जिल्ला अदालत काठमाडौँले आदेश सदर गरेको हो।
दायरी दरखास्त, प्रतिवादीको एक आपसको पोल बयान, पीडितहरूको घटना विवरण कागज समेतका तत्काल प्राप्त प्रमाणका आधारमा यी निवेदकहरू टेकनारायण पाण्डे, डाक्टर इन्द्रजित राई, टोपबहादुर रायमाझी, केशव प्रसाद दुलाल, सानु भण्डारी, सागर राई, विक्रम भन्ने गोविन्द कुमार चौधरी, सन्देश शर्मा, आङटावा शेर्पालाई मुद्दा पूर्वपक्षको निमित्त थुनामा राख्ने गरी भएको काठमाडौँ जिल्ला अदालतको मिति 80/3/1 को आदेश मिलेकै देखिँदा परिवर्तन गरिरहन परेन।
पूर्व गृहमन्त्री बालकृष्ण खाँडको सन्दर्भमा भने दुई न्यायाधीशको राय बाँचेको छ। खाँडलाई पूर्वपक्षको लागि थुनामै राख्ने कि धरोटीमा छाड्ने भन्नेमा न्यायाधीशहरूको राय बाँचेको हो। न्यायाधीश पाण्डेले थुनामा पठाउने जिल्लाको आदेश उल्टाउनु पर्ने र 30 लाख रुपियाँ धरोटीमा छाड्नुपर्ने राय लेखेपछि राय बाँचेको हो। तर अर्का न्यायाधीश खरेलले अहिले निर्दोष हुन् भन्न नसकिने भएकाले धरोटीमा छाड्ने रायमा सहमति जनाउनु भएन। अब यो विषय तेस्रो न्यायाधीशकोमा पेश हुनेछ। तेस्रो न्यायाधीश गोला प्रथाबाट तोकिन्छ।
मतैक्य हुन नसकेकोले प्रस्तुत फरक रायसहितको निवेदन निवेदक बालकृष्ण खाँड विपक्षी नेपाल सरकार भएको 2080 RE 0288 को प्रतिवेदन उच्च अदालत नियमावली 2073 को नियम 12 बमोजिम तेस्रो न्यायाधीश समक्ष पेश गर्नु।
यस्तै 4 जनालाई धरोटीमा तथा 6 जनालाई साधारण तारिकमा छोड्न आदेश भएको छ। उच्च अदालतले नरेश केसी, हरिभक्त महर्जन, शमशेर मिया, सन्दीप रायमाझी, टेकनाथ रिजाल, रामशरण केसीलाई धरोटीमा छोड्न आदेश गरेको छ। अदालतले नरेन्द्र केसीलाई 10 लाख, हरिभक्त महर्जनलाई 15 लाख, शमशेर मियालाई 10 लाख, सन्दीप रायमाझीलाई 30 लाख, टेकनाथ रिजाललाई 15 लाख र रामशरण केसीलाई 15 लाख रुपियाँ धरोटी माग गरेको छ। साथै लक्ष्मी महर्जन, आशिष बुढाथोकी, टकबहादुर गुरुङ र केशव तुलाधरलाई साधारण तारिकमा छोड्न आदेश दिएको छ।
निर्वाचन आयोगले राष्ट्रिय सभा निर्वाचन कार्यतालिका सार्वजनिक गरेको छ। सरकारले माघ 11 गते निर्वाचनको मिति घोषणा गरेपछि निर्वाचन आयोगले मंगिर 22 गते दल दर्ता सम्बन्धी सूचना प्रकाशित गर्ने गरी सो निर्वाचनको कार्यतालिका सार्वजनिक गरेको हो। आयोगका सहसचिव एवं प्रवक्ता शालिग्राम शर्मा पौडेलले निर्वाचन प्रयोजनको लागि मंगिर 22 गते दल दर्ताको लागि सूचना प्रकाशित हुने गरी निर्वाचन कार्यतालिका स्वीकृत शुक्रबार सार्वजनिक गरेको जानकारी दिनुभएको छ। उहाँले दल दर्ताको लागि मंगिर 24 गतेदेखि 29 गतेसम्मको समय तोकिएको बताउनु भएको छ। पुस 1 गते दलहरूलाई निर्वाचन चिन्ह प्रदान गरिनेछ।
निर्वाचन आयोगका अनुसार दर्ता भएका दलहरूको अन्तिम नामावली पौष 4मा प्रकाशित हुनेछन्। पौष 16 गते सो निर्वाचन प्रयोजनको लागि 7वटा प्रदेशको राजधानीमा निर्वाचन अधिकृत नियुक्ति र कार्यालय स्थापना हुनेछ। पौष 20 गतेदेखि 29 गतेसम्म राष्ट्रिय सभा सदस्यको निर्वाचन कार्यक्रम हुन्छ। माघ 11 गते बिहान 9 बजेबाट अपराह्न 3 बजेसम्म मतदान हुनेछ।
चल्छ भनेको त्यो दिनबाट मतदाता नामावलीको नाम प्रकाशित गर्ने, त्यो माथि दाबी विरोध उजुरीहरू लिने, त्यसपछि अन्तिम मतदाता नामावली प्रकाशित गर्ने, त्यसपछि मनोनयन दर्ता गर्ने, त्यो माथि दाबी विरोध उजुरी लिने, त्यसपछि त्यसमा जाँचबुझ गर्ने, अनि उम्मेद्वारको अन्तिम नामावली प्रकाशित गर्ने, फिर्ता लिने लगायतका कामहरू 10 देखि 29 गतेसम्म, 20 देखि 29 गतेसम्म हुन्छन् पौषको। र माघको 11 गते बिहान 9 बजेबाट बेलुका 3 बजेसम्म मतदान हुने व्यवस्था रहेको छ।
निर्वाचन आयोगले पछिल्लो जनगणना अनुसार राष्ट्रिय सभा निर्वाचनको मतभार पनि परिवर्तन गरेको छ। राष्ट्रिय जनगणना कार्यालयले दिएको पछिल्लो जनगणना अनुसार प्रदेशसभा सदस्यको हकमा 53 र पालिका मेयर, उपमेयर र अध्यक्ष, उपाध्यक्षको हकमा 19 मतभार रहने गरी आयोगले निर्णय गरेको पनि प्रवक्ता पौडेलले बताउनु भएको छ।
मतभार के कस्तो हुन्छ सिफारिस गरी पठाउन भनेर आयोगले पत्रचार गर्यो। त्यसका आधारमा नयाँ जनगणना को प्रतिवेदनका आधारमा अहिले प्रदेशसभा सदस्यको हकमा 53 र पालिकाको मेयर, उपमेयर र अध्यक्ष उपाध्यक्षको हकमा 19 मतभार रहने गरी आयोगले निर्णय गरेको छ।
फागुन 20 गते रिक्त हुने 20 जना राष्ट्रिय सभा सदस्य मध्ये 19वटा पदका लागि सरकारले माघ 11 गते निर्वाचनको मिति घोषणा गरेको हो। रिक्त एकजना राष्ट्रिय सभा सदस्य भने सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनित गर्ने संवैधानिक व्यवस्था छ।
कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काले मुलुकमा आर्थिक स्थायित्व कायम गर्ने, लगानीको वातावरण सुधार गरी आय र रोजगारी बढाउने प्रयास भइरहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित नेपाल आर्थिक पत्रकार समाज सेजनको कार्यक्रममा कार्यवाहक प्रधानमन्त्री खड्काले आर्थिक स्थायित्व, लगानीको वातावरण सुधार तथा आय र रोजगारी वृद्धि सरकारको प्राथमिकतामा रहेको बताउनु भएको हो। बढ्दो आयात घट्दो निर्यातका कारण देशको अर्थतन्त्र दबावमा परिरहेको भन्दै उहाँले पुँजीगत खर्च अपेक्षाकृत रूपमा हुन नसक्नु र राजस्व परिचालन पनि अपेक्षाकृत रूपमा बन्न नसक्नुले अर्थतन्त्रलाई लयमा ल्याउन थप मेहनत आवश्यकता रहेको बताउनुभयो।
यसो भए तापनि अर्थतन्त्रका धेरै परिसूचकहरू अझै पनि पूर्णतः जोखिममुक्त भइसकेका छैनन्। यो कुरा हामीले स्वीकार्नु पर्दछ र हाम्रो बीचमा भएका समस्याहरूलाई, यी समस्याहरू छन् भनेर चाहे हामी सरकारमा बस्ने होस्, चाहे सङ्घ संस्थामा जिम्मेवारी बोकेका होस्, चाहे निजी क्षेत्रको विभिन्न क्षेत्रमा जिम्मेवारी निर्वाह गरेका हामी हौँ। हामीले हाम्रा बीचमा भएका समस्याहरूलाई, कमी कमजोरीहरूलाई लुकाएर होइन, त्यसलाई स्वीकारेर हामीले सुधारका कदमहरू मार्फत हामी अर्थको सुधार, आर्थिक परिस्थितिको सुधार, उत्पादनमा सुधार, हाम्रा कतिपय आर्थिक विकासका संरचनात्मक कुराहरूमा पनि समय सापेक्ष सुधारको आवश्यकता छ।
कार्यवाहक प्रधानमन्त्री खड्काले वर्तमान संघीय लोकतान्त्रिक गणतान्त्रिक शासन प्रणाली तुलनात्मक रूपमा अन्य प्रणालीभन्दा उन्नत रहेको भन्दै यो शासन प्रणालीको विकल्प नरहेको उल्लेख गर्नुभयो। वर्तमान शासन प्रणालीलाई अघि बढाउँदा जिम्मेवारीमा बसेकाहरूले कामबाट निर्णय, कार्यशैली, जीवनशैलीमा भएका कमजोरीलाई समयमा नै सच्याउनु पर्ने उहाँको भनाइ छ।
हामीले भन्न सक्नुपर्छ यो शासन प्रणालीको विकल्प छैन, तर यो शासन प्रणालीलाई अगाडि बढाउँदा हामीले जिम्मेवारीमा बसेकाहरूले हाम्रा कामबाट, हाम्रा निर्णयबाट, हाम्रा कार्यशैलीबाट, हाम्रा जीवनशैलीबाट आएका देखिएका कमजोरीहरूलाई समयमै सच्याएर, सुधारेर यिनैका कारणले अन्यत्र गलत तरिकाले आम नागरिकलाई गलत सूचना मार्फत भ्रम पारेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको उन्नत शासन प्रणालीलाई नकारात्मक भावले प्रस्तुत गर्ने प्रयत्नलाई हामी सबैले सामूहिक रूपमा जवाफ दिन जरुरी छ।
कार्यक्रममा नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले कुनै पनि बैंकले 16% ब्याज लिएको भए उजुरी दिन आग्रह गर्नुभयो। उहाँले उद्योगी व्यवसायीहरूले बैंकहरूले नियम विपरीत ब्याज लिएको स्टेटमेन्ट लिएर राष्ट्र बैंकमा गुनासो गरी अनुगमन गरी ब्याज फिर्ता गराउने उहाँले आश्वासन दिनुभयो। राष्ट्र बैंकले अघिल्लो वर्षमा लिएको बढी प्रिमियम बापतको 4 अर्ब 76 करोड रुपियाँ व्यवसायीहरूलाई फिर्ता गराएको उल्लेख गर्नुभयो।
18% ब्याज लिइरहेछ ब्याङ्कले भनेर म उहाँहरूलाई आह्वान गर्न चाहन्छु, यदि 18% 16% चाहिँ कमर्सियल ब्याङ्कले ब्याज लिएको छ भने त्यो स्टेटमेन्ट लिएर आउनुहोस् राष्ट्र ब्याङ्कको गुनासोमा, त्यो स्टेटमेन्ट लिएर आउनुहोस्। हामीसँग गुनासो इकाइ छ, अर्थात् हामीसँग कन्ज्युमर प्रोटेक्सन डिभिजन छ डेडिकेटेड, त्यसले चाहिँ गुनासोहरू हेर्छ। हामी बेसी लिएको ब्याज फिर्ता गराउँछौँ। गत साल हामीले 4 अरब 76 करोड त कमर्सियल ब्याङ्कबाट मात्रै पनि एक्स्ट्रा प्रिमियम लिएको फिर्ता गरायो। तर के भने बजारमा हावा फैलाउने हिसाबले नचाहिँदो कुरो लिँदै नलिएको कुरो लियो भनेर चाहिँ त्यो मार्केटलाई चाहिँ अनावश्यक रूपमा चाहिँ त्यो अराजकता फैलाउनेलाई प्रोत्साहित गर्ने गरी हामीले कुरा गरिरहेछौँ, जुन कुरा गलत छ।
गभर्नर अधिकारीले अर्थतन्त्र संरचनागत हिसाबले समस्यामा रहेको भन्दै अर्थतन्त्रमा रेमिट्यान्सको निर्भरताका विषयमा सबैले गम्भीर भएर सोच्नुपर्ने बेला भएको बताउनुभयो। उहाँले राष्ट्र बैंकले बजेटलाई असहयोग गरेको भनेर लाग्ने गरेको आरोपमा असन्तुष्ट व्यक्त गर्नुभयो। उहाँले बजेटमा भएको कुन विषयमा राष्ट्र बैंकले सहयोग गरेको छैन भन्दै प्रश्न गर्नुभयो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 2084 को चुनावमा नेकपा एमाले एकल बहुमत नल्याए देश देश रहन्छ कि रहँदैन भन्ने आशंका रहेको ठोकुवा गर्नु भएको छ। शुक्रबार डडेलधुरामा आयोजित महाकाली मेची अभियान अन्तर्गतको सभालाई सम्बोधन गर्दै केपी शर्मा ओलीले 2084 को चुनावमा नेकपा एमाले एकल बहुमत नल्याई देश देश रहन्छ कि रहँदैन भन्ने आशंका रहेको ठोकुवा गर्नु भएको छ। उहाँले गठबन्धन रहिरहे सम्हाल्नै नसक्ने गरी देशलाई बर्बादीमा लग्ने भन्दै 2084 को चुनावमा नेकपा एमालेको नेतृत्वमा सरकार हुनुपर्ने जिकिर गर्नु भएको छ। उहाँले वर्तमान सरकार हल्लिरहेकोले ढाल्नु नपर्ने बताउनु भएको छ। उहाँले नेपाली कांग्रेस प्रचण्ड पथको भरिया बनेर हिँडिरहेको पनि टिप्पणी गर्नुभयो।
तर हामी पूर्व पश्चिम, पश्चिमबाट पूर्वसम्म अभियानमा लागेका छौँ 3 हप्ताको। यो सरकार आफै ढल्न पनि सक्छ कुनै समय। यो कुनै खुट्टा भएको सरकारै होइन, यो त छेसका टिकाएर गठबन्धनका छेस्काहरूले अड्याएको यस प्रकारको सरकार हो। यसको कुनै सिद्धान्त छैन, कुनै नीति छैन, कुनै योजना छैन, कुनै कार्यक्रम छैन।
अध्यक्ष ओलीले अहिले सरकारका वरपरका मानिसहरू भ्रष्टाचारमा लिप्त रहेको पनि उल्लेख गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जहाजहरूको भूमिस्थे प्रबन्ध सेवा ग्राउन्ड ह्यान्डलिङमा नेपाल वायुसेवा निगमको एकाधिकार तोडिने भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले अबदेखि ग्राउन्ड ह्यान्डलिङ प्रतिस्पर्धाका माध्यमबाट गर्ने भएपछि निगमको एकाधिकार तोडिने भएको हो। प्राधिकरणले यसबारे शुक्रबार निर्णय गर्दै आफ्नो एक्स पेज मार्फत निगमले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गर्दै आएको भूमिस्थे प्रबन्ध सेवालाई अब कानून अनुसार प्रतिस्पर्धा मार्फत गराउने निर्णय गरेको उल्लेख गरेको छ। प्राधिकरणले यो निर्णय युरोपियन युनियन युले नेपाली वायु सेवालाई आफ्ना सदस्य मुलुकमा लगाएको प्रतिबन्धको निरन्तरता दिने निर्णय गरेको दोस्रो दिन गरेको हो। वायु सेवा सञ्चालनमा निगमका अत्याधिक कमी कमजोरीसहित युले नेपाललाई प्रतिवेदन बुझाएसँगै प्राधिकरणले अबदेखि भूमिस्थे प्रबन्ध सेवालाई प्रतिस्पर्धा मार्फत गराउने निर्णय गरेको हो।
प्राधिकरणको आधिकारिक एक्स पेजमा नेपाल नागरिक उड्डयन प्राधिकरण विमानस्थल सेवा शुल्क नियमावली 2075 को नियम 5(2) बमोजिम त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भूमिस्थ प्रबन्ध सेवा प्रतिस्पर्धाको माध्यमबाट छनौट भएको संस्था मार्फत गराउने निर्णय भएको उल्लेख छ। निगमले काठमाडौँमा आउने विदेशी विमान तथा कार्गो चार्टर उडानको भूमिस्थ सेवा सञ्चालन गर्दै वार्षिक कम्तीमा 3 अर्ब रुपियाँ हाराहारी आम्दानी गर्दै आएको छ। प्राधिकरणले अब प्रतिस्पर्धा गराउँदा निगमले भूमिस्थ सेवा गुमाएमा उसलाई निगम सञ्चालन गर्न कठिन हुनेछ। हाल निगमका 1200 भन्दा बढी कर्मचारीको सेवा सुविधा सहित यही भूमिस्थ प्रबन्ध सेवाको आम्दानीमा निर्भर रहेको उसले जारी गरेको वित्तीय प्रतिवेदनमा देखिन्छ। यसैबीच प्राधिकरणले नेपाल वायु सेवा निगममा हालै युरोपियन युनियनले गरेको अडिटबाट औँल्याएको कमजोरीमा नेतृत्वप्रति प्रश्न उठाएको उल्लेख गर्दै कार्यकारी अध्यक्ष युवराज अधिकारीलाई प्रदान गरिएको अधिकार खोज्ने 7 दिने स्पष्टीकरण सोधेको छ। प्राधिकरणले अधिकारीलाई स्पष्टीकरण सोध्दै 7 दिनभित्र जवाब मागेको छ। यसैगरी निगममा रहेको काङ्ग्रेस निकट कर्मचारी संगठनले कार्यकारी अध्यक्ष अधिकारी आएपछि आर्थिक अवस्था खस्केको, भ्रष्टाचार बढेको, नेतृत्व प्रभावकारी नभएको भन्दै बहिर्गमन हुन 9 बुँदे ज्ञापन पत्र बुझाएको छ।
लोकतन्त्रकी राजसंस्था यति बेला आम नेपालीको मुखबाट निस्किने गरेको साझा प्रश्न हो यो। एकातर्फ निकै लामो अनुभव गरेर फैलिएको राजसंस्था, अर्कोतर्फ गणतन्त्रको मात्र 17 वर्ष। हुने बिरुवाको चिलोपात भन्नेहरू 17 वर्षमा नभएको परिवर्तन कहिले भनिरहेका छन् भने अर्को पक्ष सुन्दर मुलुकको परिकल्पना पुनः राजसंस्थाबाट मात्र सम्भव भएको बताउँछन्। के साँच्चै यो व्यवस्थाको मिठास जनताले महसुस गर्न नपाएका हुन् त? अथवा अहिलेका समस्याको एकमात्र विकल्प राजसंस्था पुनर्स्थापना हो त?
240 वर्ष शासन गरेर 2065 सालमा अन्त्य भएको शाही राजतन्त्रको पक्षमा पुनः आवाज उठ्न थालेको छ। केही दिन अघि मात्रै व्यवसायी दुर्गा प्रसाई नेतृत्वको समूहले राज संस्था पुनर्स्थापनाको माग गर्दै राजधानीमा सडक ततायो, जसमा राजावादीदेखि दैनिकी कष्टकर बनेकाहरूले समेत समर्थन जनाए। नेतृत्वले काम नगरेकै कारण जनता वाक्क दिक्क भएको वास्तविकता लुकेको छैन। ठूला ठूला सपना देखाएर जनतालाई मक्ख पार्ने नेतादेखि मन्त्रीसम्म आफ्ना स्वार्थमा केन्द्रित भइरहेका छन्, जसको भारी व्यवस्थाले बोक्नु परेको छ।
सरकारले गरिदियो भने त हामी बाटोमा किन आउँथ्यौँ त? हामीलाई बाटोमा ल्याउने वातावरण उहाँले बनाइदिनु भएको, उहाँले यो गर्नु पर्यो नि समस्या। हामी अहिले छारातन्त्र भयो, यी सब भ्रष्टाचारी नेताहरूले गर्दा छारातन्त्र, यी भ्रष्टाचारी नेताहरूलाई कारवाही हुनुपर्छ। 20 लाखदेखि मुनिको ऋण मिना हुनुपर्छ, त्यहाँदेखि भएको ऋणलाई 5-6% ब्याजमा कायम गर्नुपर्छ अनि जुन यो ज्यादती छ यसलाई बन्द गर्नुपर्छ।
नाम मात्र लोकतन्त्र उनीहरूले कमाउ धन्दा भयो, उहाँहरूको मात्र राज्य हो यो। चाहिने बेला जनताको आधार चाहिने, खुड्किला टेक्ने बेला जनताको खुड्किला चाहिने, खाने बेला उनीहरू मोजमस्ती गरेर खाने। जनताले 5,000को जागिर नपाउने भयो, 10,000को जागिर नपाउने भयो, भाँडा माझ्न पनि नपाउने अवस्था आइसक्यो। सारा छोरछोरीहरू अहिले विदेश गएर बसेका छन्।
विश्वको सबैभन्दा उत्कृष्ट व्यवस्था संघीय गणतन्त्रलाई मानिन्छ, तर अन्य देशमा फापेको यो व्यवस्थाको नेपालमा भने अभ्यास नै गलत भएको विज्ञ बताउँछन्। एकातर्फ नेताहरू नै राज संस्था र गणतन्त्रको अभ्यास एउटै हुन कदापि नसक्ने बताउँछन् भने अर्कोतर्फ जनताले परिकल्पना गरेको देशको सुन्दर मुहार कहिल्यै नबन्नेमा ढुक्क छन्। यस्तोमा के देशको मुहार फेर्न राज संस्था एकमात्र विकल्प हो त?
राजतन्त्र अब संस्था भनेको अब यो मरेको मुर्दा जस्तै नै भयो। र अब मान जुन राजालाई त्यत्रो घेराको भित्रमा आफ्नो परिवारलाई बचाउन सक्ने नेपाली जनतालाई बचाउन सक्छ? त्यस कारणले यो राजतन्त्रको कुराहरू यो हावा हो, हावादारी कुरा हो। यसमा ज्ञान जनताहरू होइन, यो विभिन्न कोणबाट होइन, विभिन्न प्रकारको लोभ प्रलोभन होइन, जनतालाई यसरी झुक्याएर चाहिँ ल्याउने जुन प्रवृत्ति देखेको छ, त्यस कारण मलाई चाहिँ यसलाई कुनै दम छैन, यसको कुनै तुक पनि छैन। यो त लोकतन्त्र थिएन, बोल्न पाइँदैन थियो, लेख्न पाइँदैन थियो। त्यो त अहिले कमसेकम सबै कुराहरू बोल्ने लेख्ने होइन अधिकार जुन प्राप्त भएको छ त्यो संविधानकै दायराभित्र रहेर गर्नुपर्ने हुन्छ।
पूर्व राजालाई राजनीतिप्रति सत्ताप्रतिको लोभ र मोह छ भने दर्ता भएका दल, क्रियाशील दल या नयाँ दल दर्ता गरेर प्रतिस्पर्धामा आए हुन्छ। अरू बाटो खोज्नु चाहिँ यो परिवर्तनप्रतिको अपमान हुनेछ। बडो सम्मानजनक ढङ्गले बिदा गरेको राजतन्त्रले अब यताउता दायाँ बायाँको बाटो खोज्नु भनेको आफ्नै एउटा जो स्थिति हो, त्यसलाई अझ फेरि नकारात्मकतातिर लैजाने एउटा दुस्साहस मात्रै हुन्छ भन्ने ठान्छु म।
हालको परिस्थितिलाई बुझेर नेताहरू अब पनि आफ्नै स्वार्थमा लिप्त रहने हो भने सरकार विरुद्धमा बढेको जनताको आक्रोशले जे पनि गर्न सक्छ। जे भए पनि गणतान्त्रिक व्यवस्थाकै विरुद्धमा राज संस्थाको चर्चा चल्नु चिन्ताको विषय हो, किनभने सडकबाट आन्दोलन हुन्छ, प्रतिक्रान्ति होइन। व्यवस्था सञ्चालन गर्ने व्यक्ति वा समूहको कमजोरी भयो भन्दैमा व्यवस्था नै काम लागेन भनेर अर्थ्याउनु गलत हुनेछ। कुनै व्यवस्था रहने र परिवर्तन हुनेमा नागरिककै फैसला नै निर्णायक हुन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि बिन्दु अधिकारी, काठमाडौँ।
युवा तथा खेलकुद मन्त्री डिगबहादुर लिम्बूले नेपालको राजनीतिमा विदेशी शक्तिको चलखेल बढिरहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा भएको राष्ट्रिय युवा नीति बहस सम्बन्धी राष्ट्रिय कार्यशालामा मन्त्री लिम्बूले नेपालको राजनीतिमा विदेशी शक्तिको चलखेल बढिरहेको बताउनु भएको हो। उहाँले विदेशी शक्तिका कारण देशमा अस्थिरता भएको भन्दै यसबाट विकासका लागि चुनौती बढेको उल्लेख गर्नुभयो। उहाँले राजनीति किन गर्ने, के पाइन्छ भन्ने खालको प्रश्न युवाहरूले गर्ने गरेको भन्दै अब राम्रोको लागि दबाव सिर्जना गर्ने र राम्रोको लागि सुझाव दिनुपर्ने आवश्यकता रहेको बताउनुभयो।
अहिले नेपालको राजनीति अलिक चाहिँ पाकिरहेको अवस्था पनि छैन। देशी विदेशी शक्तिले नेपालको राजनीतिलाई चाहिँ हल्लाइरहेको छ, अस्थिरता बनाइरहेको छ। जहाँ राजनीतिक क्षेत्र अस्थिर भयो भने देशमा विकास हुन सक्दैन। राजनीति किन गर्ने, के पाइन्छ भन्ने खालको क्वेसन अहिले युवा साथीहरूले गरेको सुनिन्छ, बाटोमा चर्चा चोक चोकमा सुनिन्छ। राजनीतिले के दिन्छ, राजनीतिले के दिन्छ भनेर क्वेसन गरेर पछाडि लाग्ने भन्दा पनि अब राम्रो गर्नुपर्छ, राम्रोको लागि दबाब सिर्जना गर्ने, राम्रोको लागि चाहिँ सुझाव दिने खालको काममा लाग्नुपर्दछ। राजनीति भनेको मूल नीति हो, राजनीति एउटा दर्शन हो। यसलाई राम्रोसँग चाहिँ अगाडि बढाउने कुरामा चाहिँ सबैले चाहिँ सक्रिय सहभागिता जनाउनु जरुरी छ।
मन्त्री लिम्बूले युवाहरूले आगामी दिनलाई उज्यालो बनाउन कसरी सकिन्छ भन्ने कुरामा जोड दिँदै नैराश्यता त्यागेर अघि बढ्न आग्रह गर्नुभयो। उहाँले राजनीतिक क्षेत्रलाई सधैँ नकारात्मक दृष्टिकोणबाट नहेरी सुझाव र सुधार गर्दै अघि बढ्न आवश्यक रहेको बताउनुभयो।
संसदीय खुलापन कार्ययोजना बनाउने जिम्मा फिल्म निर्माण कम्पनीलाई दिएको तथ्य खुलेको छ। संसदीय खुलापनको विषयमा वर्षौंदेखि छलफल बहस भए पनि कार्यान्वयन हुन नसकिरहेको बेला यसको कार्ययोजना बनाउने जिम्मा फिल्म निर्माण कम्पनीलाई दिएको तथ्य खुलेको हो। नेपालको संघीय संसदले खुलापनको कार्ययोजना बनाउने जिम्मा संसद बाहिरको संस्थालाई दिएपछि विवाद उत्पन्न भएको छ। संसदीय पहुँच तथा खुलापन कार्ययोजना बनेर संघीय संसद सचिवालयमा दर्ता जानकारी हुन आएपछि यो विषय बहसमा आएको हो। संसद सचिवालयले संसदभित्रको क्षेत्राधिकारमा रहेको विषयमा बाहिर मस्यौदा तयार भएको सम्बन्धमा भने कुनै पनि जानकारी नरहेको बताएको छ। संघीय संसदका महासचिव डाक्टर भरत गौतमले जानकारी नभएको प्रतिक्रिया दिनुभएको छ। तर सचिवालय बाहिर तयार भएको कार्ययोजना निर्माणको लागि संघीय संसद सचिवालयले नै फोकल पर्सन पनि तोकेर काम अघि बढाएको जानकारी स्रोतले दिएको छ। तर संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले भने प्रतिवेदन आफ्नो टेबलमा आएको पुष्टि गर्नुभएको छ।
मलाई प्राप्त भएको एउटा मस्यौदा कपी थियो हिजो बेलुकातिर, मैले त्यो पनि खर्च चाहिँ हेरेको थिएँ। त्यो कस्तो हुन्छ भने अब कतिपय बाहिर कुनै सङ्घ संस्थाले अब यो युएनडिपीको पिएसपी भनेको संसद सहयोग परियोजनै भएकोले अब उसले सायद संसदलाई सहयोग गर्ने हिसाबबाट कुनै उसले आफ्नो स्वतन्त्रपूर्वक पनि अध्ययन अनुसन्धान गर्न सक्ने नै भयो। त्यसमा हाम्रो कुनै अवरोध पनि छैन, कुनै हाम्रो हस्तक्षेप पनि छैन। मैले अघि यहाँलाई पनि भनिहालेँ, यस्ता सामग्रीहरू चाहिँ हाम्रा लागि एउटा सन्दर्भ सामग्रीको रूपमा मात्रै रहने हुन्। अन्य कुरा जुन सचिवालयले गर्नुपर्छ अनि ती सबै कुराहरू ड्यु प्रोसेस सचिवालयभित्रबाटै उत्पत्ति हुन्छन् र सचिवालयमा आफ्नो प्रक्रिया बमोजिम विधि बमोजिमको प्रक्रिया पुर्याएर नै निर्णय भएर नै मात्र लागू हुन्छन्।
प्रवक्ता एकराम गिरीले संसदीय काम कारबाहीको क्षेत्रमा काम गर्दै आएका दातृ निकायले संसद बाहिर पनि अध्ययन अनुसन्धानको कामहरू गर्न सक्ने तर ती सबैलाई सचिवालयले कार्यान्वयन गर्नुपर्छ भन्ने नभएको स्पष्ट पार्नु भएको छ।
नेपालमा संसदबाट कानुन बनाउने तर कार्यान्वयन नहुने पुरानो परिपाटी अनेकौं प्रयासपछि पनि सुध्रिन सकेको छैन। लिखित कानुन कार्यान्वयन हुन नसकिरहेको कारण आम नेपालीले कानुनको उपस्थिति नै महसुस गर्न सकिरहेका छैनन्। मुलुकमा कानुनको प्रयोग प्रभावकारी हुन नसकेको ऐन कानुन बनाउने सांसदहरू नै स्वीकार गर्छन्। उनीहरूले कानुन कार्यान्वयन नहुने विकृति अन्य कुनै पर्नेमा जोड दिएका छन्।
सांसदहरूले निश्चित अवधिमा कानून कार्यान्वयनको अवस्थाको सम्बन्धमा अध्ययन र कानून कार्यान्वयनको अवस्थाको अनुगमन गर्नुपर्नेमा जोड दिएका छन्। सांसदहरूले संसदबाट कानून बनाउने तर कार्यान्वयनको बाटोमा लामो समयसम्म पनि नहेर्ने गरिएको भन्दै यसले गर्दा कानूनको प्रयोग प्रभावकारी रूपमा हुन नसकेको टिप्पणी गरेका छन्। नेकपा एमालेका सचेतक महेश बर्तौलाले नियमित रूपमा कानून कार्यान्वयनको अवस्थालाई हेर्नुपर्ने, संसदले गरेको अधिकार प्रत्यायोजनको आधारमा कार्यपालिकाले पनि कानून बनाउने तर बनाएको कानूनको सम्बन्धमा संसदलाई कुनै जानकारी नहुने गरेको औल्याउनुभयो।
कानुनहरू बनाएको छ त्यो संसदलाई थाहा पनि छैन। अहिले तपाईँ अध्ययन गर्दा तपाईँले थाहा पाउनुहुन्छ संसदले जम्मा 25% देखि 30% मात्रै कानुन बनाउँछ। मोर देन 70% कानुनहरू त सरकारले बनाउँछ। त्यति धेरै मात्रा बनाएको कानुनको बारेमा के बनेको छ भन्ने कुरा हामीले अख्तियार प्रत्यायोजन गरेका हौँ। अख्तियार प्रत्यायोजन गर्ने निकायलाई हामीले यी कानुन बनाएका छौँ, यसरी काम गरिरहेका छौँ भनेर सरकारले बताउँदैन। यो पाटोमा पनि अब हामीले जानकारी लिनुपर्छ।
त्यस्तै नेकपा माओवादी केन्द्रकी सचेतक रूपा सोसी चौधरीले कतिपय कानूनहरू प्रयोग नभइकन निष्क्रिय हुने गरेको भन्दै सरोकारवालाहरूलाई सम्बन्धित विषयको कानूनी व्यवस्थाको बारेमा जानकारी दिनुपर्ने बताउनुभयो। उहाँले कानून कार्यान्वयनको अवस्थाको मूल्याङ्कन र अनुगमन गर्ने निकाय आवश्यक रहेको बताउनुभयो। उहाँले कानून निर्माणमा भूमिका खेलेका सांसदहरू र पूर्व सांसदहरूले निगरानी गर्नुपर्नेमा जोड दिनुभयो।
कानुन त बनाउने हरेक मान्छे, किनकि 5 वर्षमा चुनाव हुन्छ हैन, एउटै मान्छेको हरेक उसमा निरन्तरता नहुन सक्छ हैन, तर त्यो संस्था कानुन बनाउने मान्छे नै सधैँभरि हुन त यो संसदमा हुँदा र नहुँदा पनि यसको मूल्याङ्कन गर्ने हैन, अनुगमन गर्दा संसद नै हुनुपर्छ भन्ने पनि होइन। रिटायर भइसकेपछि पनि त्यो निगरानी किन हामीले बनाएका थियौँ के भयो भनेर पूर्व सांसद समूहद्वारा पनि हैन त्यो गर्नुपर्छ भन्ने चाहिँ लाग्छ।
नेकपा एकीकृत समाजवादीका सांसद मेटमणि चौधरीले कानून कार्यान्वयनको अनुगमन सांसदहरूले नै गर्नुपर्ने बताउनुभयो। उहाँले कानून कार्यान्वयनको अवस्थाको अनुगमन सांसदहरूले गरेको खण्डमा राम्रो परिणाम आउन सक्ने धारणा राख्नुभयो।
त्यसैले अब यो विषयमा कार्यक्रम आइसकेपछि त्यसको अनुगमन गर्ने कुरा कति त्यो ठिक बेठिक के छ, जनताहरूको लेभलबाट कुन खालको रेस्पोन्स आछ, अनि त माथि कस्तो खालको कार्यान्वयन हुनुपर्ने हो, त्यो कुनै पनि प्रकारको ध्यान नदिएको कारणले बजेटहरूको कार्यान्वयन नहुने, अनुगमन नहुने यस्ता खालका समस्याहरू आएको छ।
त्यसैगरी नेपाली कांग्रेसका राष्ट्रिय सभा सदस्य तथा राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिका सभापति प्रकाश पन्थले कानून बनाएर छोड्ने र कार्यान्वयनको स्थिति भने नहेर्ने पुरानै प्रचलन रहेको टिप्पणी गर्नुभयो। कानून बन्नु अघि र बनिसकेपछि कानूनको प्रभावकारितामा ध्यान दिनुपर्ने भन्दै उहाँले राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिले भने 5-5 वर्षको अन्तरालमा कानूनको मापन गर्ने गरी कानून निर्माण गर्नुपर्ने कुरालाई कानूनी व्यवस्था गरिसकेको बताउनुभयो।
विधान व्यवस्थापन समितिले चाहिँ बनेका अब हरेक कानुनहरूको 5-5 वर्षमा त्यसको मापन गर्ने, त्यसको अध्ययन गर्ने, अनुसन्धान गर्ने। अब त हामीले त्यो कानुन लेख्यौँ, अब ऐन पास गर्दै गर्दाखेरि त्यहाँ एउटा दफा थपेर यो ऐनको चाहिँ हरेक 5 वर्षमा मापन हुनेछ, कम्तीमा 5 वर्षमा मापन गरिनेछ भनेपछि त्यो मापन भनेको अब सरकारले नै गर्नुपर्छ।
सांसदहरूले हरेक मन्त्रालयहरूले पनि आफू मातहतमा बनेका कानूनको कार्यान्वयनको अवस्था मापन गर्नुपर्नेमा जोड दिएका छन्।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार।
राष्ट्रिय अपाङ्ग महासंघ नेपालले अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको लागि बनेका ऐन कानून नीतिलाई कार्यान्वयन गर्न संघीय स्तरमा प्रधानमन्त्री कार्यालयमा अपाङ्गता अधिकार प्रवर्धन समिति गठन गर्नुपर्ने माग गरेका छन्। 32औं अन्तर्राष्ट्रिय दिवसको सन्दर्भमा शुक्रबार आयोजित पत्रकार सम्मेलनमा महासंघले अपाङ्गता भएका व्यक्तिहरूको एकाधिकारको लागि बनेका ऐन कानून नीतिलाई कार्यान्वयनको माग गरेका छन्। राष्ट्रिय अपाङ्ग महासंघ नेपालका महासचिव सुगम भट्टराईले अपाङ्गता अधिकार प्रवर्धन समितिको संरचना संघ, प्रदेश र स्थानीय तहसम्म पुर्याउनु पर्ने माग समेत गर्नु भएको छ।
नेपाल सरकारले अपाङ्गता भएका व्यक्तिहरूको अधिकारका लागि बनेका ऐन कानुन नीति नियमहरूलाई कार्यान्वयन गर्न सङ्घीय स्तरमा प्रधानमन्त्री कार्यालयमा अपाङ्गता अधिकार प्रवर्धन समिति गठन गरी सोको संरचना सङ्घ, प्रदेश र स्थानीय तहसम्म पुर्याउनु पर्ने र नेपालका सबै समावेशी विकासका गतिविधिहरूमा अपाङ्गता भएका व्यक्तिका आवश्यकता र सवालहरूलाई समावेश गर्नुपर्ने।
अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको सञ्जालकी कार्यक्रम संयोजक रेशमा श्रेष्ठले अपाङ्ग मैत्री सार्वजनिक शौचालय बनाउन आवश्यक रहेको बताउनु भएको छ।
डिसेबल फ्रेन्डली पब्लिक जुन भ्रिकुटी मण्डप बाहिर छ त्यो पनि एआइएन र एनएफडिएनको पहलमै बनेको हो। र पास्टमा हामीले career expo for people with disability भनेर 3 वर्षसम्म एम्प्लोइमेन्टको खोजीमा र हामीले धेरै सिभीहरू पनि कलेक्ट गरेको थियौँ। र विगतमा जस्तै यो वर्ष पनि एनएफडिएनसँग हामीले सक्दो कमिट गरेका छौँ, मेम्बर्सहरूबाट सहयोग मागेका छौँ, कसरी हुन्छ यो एक हप्ता कसरी सँगै मिलेर युनाइटेड भएर र एसडिजी गोलमा नपुगेको हाम्रो आवाजहरूलाई पुर्याउने यो सबै सक्दो प्रयास गरेछौँ।
उहाँले दिगो विकास लक्ष्यमा अपाङ्गता भएका व्यक्तिहरूको आवाज पुर्याउन सबैले पहल कदमी लिनुपर्ने बताउनु भएको छ। अपाङ्गता भएका व्यक्तिहरूको 32औं अन्तर्राष्ट्रिय दिवस 3 डिसेम्बर 2023 का दिन विश्वभर विविध कार्यक्रम गरी मनाइँदैछ।
राष्ट्रिय दलित आयोगका अध्यक्ष देवराज विश्वकर्माले नेपाल प्रहरीले दलित समुदायलाई जबरजस्ती फसाउने गरेको आरोप लगाउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा अध्यक्ष विश्वकर्माले प्रहरीले दलित समुदायलाई जबरजस्ती फसाउने गरेको आरोप लगाउनु भएको हो। उहाँले धेरै निर्दोष दलितलाई फसाएर नेपाल प्रहरीले जेल चलान गर्ने गरेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। उहाँले दलितहरूलाई फसाउने काम नगर्न भनेर आफूले पटक पटक प्रहरी नेतृत्वलाई भन्ने गरेको गुनासो पनि गर्नुभयो। अध्यक्ष विश्व शर्माले दलित समुदायले कानुन नजानेर फस्ने गरेको भन्ने प्रहरीको भनाइमा सत्यता नरहेको जिकिर समेत गर्नुभयो। उहाँले दलितहरूलाई फसाउने काम हुन नदिन आयोगले नेपाल प्रहरीसँग मिलेर काम गर्ने योजना बनाएको बताउनुभयो।
को अनभिज्ञ भएर दलित समुदाय जेलमा धेरै भएका होइनन्, उनीहरूलाई फसाइएको हो कि नेपाल प्रहरीले दलितहरूलाई जबरजस्ती फसाइराखेको छ। मैले नेपाल प्रहरीको आइजिपीलाई पनि यो कुरा भनेको छु कि उहाँले सबैलाई यो कुरा बुझाउनु पर्यो, हजुर बुझाउनका लागि आयोग र हामी मिलेर गरौँ भनेर भन्नुभएको छ। हामी त्यो काम गर्न प्रयत्नशील छौँ, त्यो काम अगाडि बढिराखेको छ।
कार्यक्रममा प्रहरी निरीक्षक शारदा थापाले कानुनको जानकारी नभएका कारण पनि दलित समुदाय मुद्दा मामिलामा फस्ने गरेको दावी गर्नुभयो।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले नेपालमा काम गर्न नदिने प्रवृत्ति र व्यक्ति बढेको टिप्पणी गर्नु भएको छ। नकारात्मक सोच बढ्दै जाँदा सकारात्मक कुरा र काम ओझेलमा परिरहेको भन्दै कार्यकारी निर्देशक घिसिङले काम गर्न नदिने प्रवृत्ति र व्यक्ति बढेको टिप्पणी गर्नुभएको हो। एउटा रुख काट्न नसकेर एक वर्षसम्म राष्ट्रिय महत्वको 1061 मेगावाटको माथिल्लो अरुण योजना अलपत्र परिरहेको कार्यकारी निर्देशक घिसिङले गुनासो गर्नुभएको छ।
भन्दैछु, यो मलाई पनि एकदम पीडा लाग्छ, किनभने काम गर्न या वनमा गयो ट्रान्समिसन लाइन काम गर्न दिँदैन, वनै राज्य, सडकमा गयो सडकै राज्य, अनि त्यसपछि कसले कहाँ चाहिँ काम गर्ने भन्नुहोस् न। कन्ट्र्याक्टर आइसक्यो, कन्ट्र्याक्टरले काम गरिरहेछ, सबै गर्छ उनीहरू। नेपालमा काम गर्न नदिने प्रवृत्ति र व्यक्ति बढ्यो। सबैले नेगेटिभ मात्रै कुरा गर्ने भने काम चाहिँ कसले गर्ने? पोजिटिभ कुरा त कहीँ पनि नआउने भयो। यो स्थिति चाहिँ आउनु दुर्भाग्यपूर्ण हो। मैले एउटा पीडा बोलेको आज, एउटा व्यक्तिले म जता गए पनि समस्या छ, तराईमा गए ट्रान्समिसन लाइनको समस्या, यी नजिकै गयो चाहिँ ट्रान्समिसन, सिन्धुपाल्चोक गए ट्रान्समिसन लाइन, लप्सी फेरि मेरो विरुद्धमा नारा लगाइरहेछ, जता गए पनि ट्रान्समिसन लाइन समस्या, अनि कहाँबाट चाहिँ काम गर्ने भन्नु न।
निर्देशक घिसिङले काठमाडौँ उपत्यकामा तार भूमिगत गर्ने योजना सडक विभागले अनुमति नदिँदा ठप्प भएको बताउनु भएको छ। उहाँले अन्डरग्राउन्ड गर्ने ठूलो योजना सडक विभागले 7 महिना भइसक्दा समेत अनुमति नदिएपछि काम गर्न नसकेको गुनासो गर्नुभयो। सडक विभागले तार भूमिगत गर्न नदिँदा ठेकेदारहरू काम छोडेर भाग्ने अवस्थामा पुगेको उहाँको भनाइ छ।
अनि म आफै पनि यसो चाहिँ घरबाट निस्केपछि चाबिल भएर आउँछु, त्यो तारको जन्जाल पोलको सहर जस्तो जुन एकदमै नरमाइलो लाग्छ मलाई पनि। यो वास्तवमा यो तारहरू, यो कम्युनिकेसनका फाइबर अप्टिकल केबलहरूको जन्जालले गर्दाखेरि यो सेक्युरिटीको हिसाबले पनि, सेफ्टीको हिसाबले पनि एकदमै अप्ठ्यारो, आगो चाहिँ लागिहाल्ने र एकदमै नराम्रो देखिने जुन छ, त्यसको लागि केही न केही गरौँ भनेर हामीले केही यसको टेरिफ महसुलमा पनि हामीले संशोधन गरेका थियौँ। त्यो त्यति इफेक्टिभ भएको छैन। यो अन्डरग्राउन्ड मेजर सहरहरूमा, मेजर रोडहरूमा अन्डरग्राउन्ड गरौँ भनेर ठुलो प्रोजेक्ट ल्यायौँ। वास्तवमा म पहिलो कार्यकालको दोस्रो तेस्रो वर्षबाट हामीले त्यो प्रोजेक्टलाई इनिसिएसन गरेका हौँ।
घिसिङले समन्वयनको कमीका कारण ठूला योजनाहरू बेवारिसको रूपमा परिणत हुनु दुर्भाग्यपूर्ण रहेको बताउनु भएको छ।
यति बेला त्रिवी परीक्षा नियन्त्रण कार्यालयमा बल्खुमा प्रमाणपत्र निकाल्न आउने विद्यार्थीको लाइन खेपिसक्नु छैन। दिनहुँ 1500 विद्यार्थी ट्रान्सक्रिप्ट प्रोभिजनल माइग्रेसन पत्र निकाल्न परीक्षा नियन्त्रण कार्यालय पुग्छन्। तर विद्यार्थीहरूलाई कार्यालयले दिने जवाब सधैँ एकै हुन्छ, त्यो हो 25-20 दिनपछि आउनुहोस्। 24 घण्टाभित्र प्रमाणपत्र उपलब्ध गराउने त्रिवीको योजना महिना दिनसम्म पनि नटिक्दा दुर्गम ठाउँबाट आउने विद्यार्थीहरूको ठूलो चिन्ता काठमाडौँमा बसुन्जेल के खाउँ र कहाँ बसौँ भन्ने नै हुन्छ।
नेपालको जेठो त्रिभुवन विश्वविद्यालयमा पढ्ने चाहना हराउँदै जानुका धेरै कारण मध्ये योग्यता प्रमाणपत्र निकाल्नै मुस्किल हुने अवस्था पनि एक हो। विभिन्न जिल्लाबाट आएर अध्ययन सकेका विद्यार्थीलाई जब अन्य अध्ययनका लागि अथवा जागिरका लागि योग्य बन्छन् तब त्रिवीबाट योग्यता प्रमाणपत्र निकाल्नै मुस्किल हुने गर्दछ। सामान्य सर्टिफिकेट निकाल्न पनि उनीहरूलाई निकै धौधौ हुने गर्छ। यो समस्या झन्झन विकराल बन्दै गएको छ। त्यसो त त्रिवीले 2075 सालदेखि विद्यार्थीले प्रमाणपत्र निकाल्न भोगिरहेको शास्तिको अन्त्य गर्दै आवेदन दिएको 24 घण्टामै उपलब्ध गराउने भनेर नयाँ योजना ल्यायो। सुरुका दिनमा विद्यार्थीहरू पनि यो योजना देखेर चकित पर्ने गर्थे, तर विद्यार्थीहरूले ट्रान्सक्रिप्ट निकाल्दा पाउने शास्ति आज पनि उस्तै छ।
25 दिन अब पुरानै भ्याइएको छैन, अब नयाँलाई अब अझै टाइम लाग्छ, अझै बनाएको छैन भन्ने कुरो हो, सफ्टवेयर डेभलप भएको छैन भन्ने कुरो त्यही गरिरहनु भएको थियो हिजो। अब फर्म खुल्ने बेला भइसक्यो, अब फर्म खुलिसक्यो पनि नो असही इन्सपेक्टरको लागि फर्म खुलिसक्यो, अब त्यो बुझाउनुपर्छ त्यही भएर नै।
कुनै कुनै यो हाम्रो डकुमेन्टमा चाहिँ यस्तोमा यहाँ रजिस्ट्रेसन नम्बर हुँदैन होइन, यो रजिस्ट्रेसन नम्बर नहुनु त हाम्रो गल्ती होइन नि त, यो टियुकै गल्ती हो। टियुले यहाँ रजिस्ट्रेसन नम्बर उल्लेख गरिँदैन अनि हामी यहाँ सबै भौचर सौचर बुझाएर उहाँ बुझाउँछौँ। उहाँ बुझाउँदाखेरि फेरि तपाईँको रजिस्ट्रेसन नम्बर छैन, अर्को उयो रसिद काटेर फेरि अर्को लिएर आऊ भनेर भन्नुहुन्छ। यो टियुले आफै करेक्सन गर्नुपर्ने हो नि, अब टियुले गल्ती गर्ने हामीले दुःख पाउने यो चाहिँ अलिक ठिक छैन।
विश्वका कैयौं देश अहिले प्रविधिलाई अँगाल्दै भौतिक उपस्थितिमै हुनुपर्ने कामको भारसँगै लामो लाम कम गर्नेतर्फ अग्रसर छन्। नेपालमै विभिन्न क्षेत्रमा अनलाइन सेवा विस्तार गरेसँगै सेवाग्राहीलाई सहज पनि हुने गरेको छ। तर देशको सबैभन्दा पुरानो यो विश्वविद्यालय भने अझै परम्परागत विधि नै अपनाइरहेको छ। सन् 2020 सम्म अनलाइन प्रणालीलाई व्यवस्थित बनाउने त्रिवीको भाषण अहिले हास्यास्पद लाग्छ। यस्तोमा प्रमाणपत्र लिनका लागि आवेदन दिन आउने सेवाग्राही अनलाइन प्रणालीबाट काम नहुँदा यो दुःख पाउने गरेको गुनासो गर्दछन्।
खासमा चाहिँ ब्याङ्कको सिस्टम अनलाइनबाट गरेको हुन्थ्यो, एकदम लाइन लाग्नुपर्छ दिनभरि, अनि खाजाको टाइम पनि लगभग 1 घन्टा नै छ म्याम होइन। त्यही भएर नि अनि फेरि त्यो बनाइसकेपछि पनि अब टाइममै पनि आउँदैन, लगभग 2 हप्ता भनेपछि धेरै लामो समय। अब 25 गते एडमिसन छ फेरि मास्टरको, त्यो पनि छुट्छ कि भन्ने डर लागिरहेछ।
हाम्रो रिजल्ट आएको नि एक महिना हुन लाग्यो होइन, त्यसपछि अब रिटोटलिङको रिजल्ट आएपछि बल्ल आउने हो। त्यसपछि पनि अब भन्छन् एक हप्ता नै, तर 30 दिन साथीहरूले लग्दा 30 दिन 35 दिन एकदमै ढिलो नै भइरहेको छ प्रोसेस। र मैले अर्को चित्त नबुझेको कुरा के पाएँ यहाँ भन्दा, आजको डिजिटलाइजेसनको जमानामा हामीसँग आफ्नै इन्जिनियरिङ सेक्टर छ, IT sector छ, कम्प्युटर इन्जिनियरिङ सबै हामीले गरिरहेका छौँ होइन। घर अनलाइन फर्म छैन, यहाँ आएर अब मेनुअली फर्म भर्नुपर्ने, फर्मको लागि लाइन लिनुपर्ने, फर्म बुझाउनको लागि लाइन लाग्नुपर्ने होइन। आज त जहाँ पनि युनिभर्सिटीमा अनलाइन फर्मको जमाना हुन्छ नि त।
प्रतिलिपि निकाल्नको लागि पनि एकदमै ढिलासुस्ती हुन्छ। अब यो त सर्वविदित नै छ, सर्वविदित नै छ, सबैजनालाई थाहा छ यो कुरा त। एकदम ढिला काम हुन्छ। यो आधुनिक प्रविधिले फड्को मार्दै गर्दाखेरि यो विडम्बना पनि हो। टियुले यो यति ढिला सुस्ती, यहाँ त विज्ञको टिम हुन्छ नि त, एजुकेसनल प्लेटफर्ममा नै यस्तो ढिला सुस्ती छ।
त्रिवीले बिस्तारै पोखरा, नेपालगञ्ज, विराटनगर र अत्तरियाबाट समेत एकै दिनमा ट्रान्सक्रिप्ट दिन बनाएको योजना केही दिनको तडक भडक मात्र बन्न पुग्यो। कार्यशैलीको पुरानै पारामा त्रिवी रमाइरहेको छ। दिन प्रतिदिन विद्यार्थीको संख्या घटेकोमा त्रिवीलाई कुनै चिन्ता नै छैन। विद्यार्थीले 24 घण्टामा होइन, आजकल 24 दिनमा पनि प्रमाणपत्र पाउन सकेका छैनन्। यो अवस्थाको अन्त्य नगरे विदेश पलायन भइरहेका युवा वर्ग अझ निराश हुने निश्चित देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विक्रम शाक्यका साथमा बिन्दु अधिकारी, काठमाडौँ।
ललितपुर महानगरपालिकाले रात्रिकालीन दुर्घटना न्यूनीकरणको लागि कुसुन्ती र धोबीघाट क्षेत्रमा बत्ती बाल्न 10 दिनभित्र टेन्डर आह्वान गर्ने भएको छ। ललितपुर महानगरपालिकाका प्रमुख चेरीबाबु महर्जनले रात्रिकालीन दुर्घटना न्यूनीकरणको लागि कुसुन्ती र धोबीघाट क्षेत्रमा बत्ती बाल्न 10 दिनभित्र टेन्डर आह्वान गर्ने जानकारी दिनुभएको हो। ललितपुर महानगर क्षेत्रभित्र दोस्रो चरणमा जडान गरिएको स्मार्ट सडक बत्ती उद्घाटन कार्यक्रममा मेयर महर्जनले बत्ती नभएकै कारण अहिलेसम्म कुसुन्ती क्षेत्रमा 24 जना र धोबीघाट क्षेत्रमा 34 जनाको ज्यान गइसकेकोले अबको 10 दिनभित्र बत्ती बाल्नको लागि टेन्डर आह्वान गर्ने बताउनु भएको छ। मेयर महर्जनले सडकमा स्मार्ट लाइटको लागि महानगरले यस वर्ष 3 करोड रुपियाँ बजेट विनियोजन गरेको र 1 करोड 20 लाख विद्युत प्राधिकरणको सहयोग हुँदा कुल 4 करोड 20 लाख रुपियाँ बत्तीको लागि खर्च गरिने बताउनु भएको छ।
बाटोमा 34 जना मान्छेको अकाल मृत्यु भयो। तर ती घटनाहरू घटिरहँदाखेरि त्यो चाहिँ प्राय जसो रात्रिकालीन बत्ती नभएको कारणले भइरहेछ। तसर्थ अहिले हामीले त्यहाँ चाहिँ बत्ती बाल्नको निमित्त विदिन नेक्स्ट, मलाई जहाँसम्म लाग्छ अर्को 10 दिनभित्रमा हामी टेन्डर छाप्दैछौँ। त्यहाँको बत्ती राख्ने सन्दर्भमा चाहिँ यहाँ जस्तो अलिकति मतलब यहाँको भूबनोट बनेको अलिकति तलमाथि छ, तर त्यहाँ चाहिँ लगभग लेभल मिल्छ। तसर्थ त्यहाँ चाहिँ अलिकति साइन्टिफिक तौरले हेर्दाखेरि पनि आर्टिस्टिक टाइपको राख्नुपर्ने भएको कारणले र त्यसको चाहिँ त्यहाँ चाहिँ मतलब फास्ट ट्र्याक, त्यसपछि चाहिँ मतलब सर्भिस ट्र्याक आदि इत्यादिमा पनि त्यही रफ्तारमै बत्तीको व्यवस्थापन गर्नुपर्ने भएको हुनाले त्यहाँ चाहिँ अलिकति डिजाइन स्टेजमा अलिक टाइम लाग्यो। तसर्थ अब डिजाइन कम्प्लिट भयो, हामी टेन्डर छाप्न गइरहेका छौँ।
मेयर महर्जनले राति विमानबाट हेर्दा उज्यालो देखिने सहर ललितपुर हुने दावी गर्नुभएको छ। महानगरले दोस्रो चरणमा 7 दोबाटो हरिसिद्धि, 7 दोबाटोदेखि सुनाकोटी, 7 दोबाटोदेखि धापाखेल, एकान्त कुना भैँसेपाटीदेखि चोनीखेलसम्म, बुगमती दोबाटोदेखि धसेखेल, खोकना दोबाटोदेखि खोकनासम्म, मेडिसिटी हस्पिटलदेखि चोबारको पुलसम्म 1400 थान बेजुली जडान गरेको हो। महानगरले पहिलो चरणमा 669 थान सडक बत्ती जडान गरिसकेको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस, जीवनभरको भरोसा।
रिद्धि सिद्धि सिमेन्ट, रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट।
नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश हमालले मुलुकको अर्थतन्त्र सबल र सन्तुलित बनाउन साना मझौला उद्यमका लागि सम्पूर्ण इकोसिस्टम विकास गर्न आवश्यक रहेको बताउनु भएको छ। शुक्रबार एक कार्यक्रममा अध्यक्ष हमालले मुलुकको अर्थतन्त्र सबल र सन्तुलित बनाउन साना मझौला उद्यमीहरूका लागि सम्पूर्ण इकोसिस्टम विकास गर्न आवश्यक रहेको बताउनु भएको हो। उहाँले साना मझौला उद्यमका लागि सम्पूर्ण इकोसिस्टम निर्माण गरे मात्रै मुलुकको आर्थिक प्रणाली दिगो, सबल र सन्तुलित बनाउन सकिने दावी गर्नुभयो। विकसित देशको अर्थतन्त्र पनि साना मझौला उद्यमबाट 90% धान्ने गरेको भन्दै उहाँले अर्थतन्त्रको पिरामिडमा टप सूचकहरू एमएसएमईको पूर्वाधार बिना तयार हुन नसक्ने बताउनुभयो। उहाँले नेपालको अर्थतन्त्रलाई अर्को युगमा प्रवेश गराउन एमएसएमईमा प्रोटोकल प्रणाली सम्पूर्ण इकोसिस्टम विकास गर्न आवश्यक रहेको जिकिर गर्नुभयो।
अर्थतन्त्रलाई अब हामीले अर्को युगमा प्रवेश गराउनलाई चाहिँ हामीले एमएसएमईजमा चाहिँ हामीले उल्लेखनीय प्रोटोकल, प्रणाली र सम्पूर्ण इकोसिस्टम चाहिँ हामीले डेभलप गर्नु अति आवश्यक छ।
अध्यक्ष हमालले बोर्डले एसएमईको लागि आउट फन्डिङको मेकानिजम पुँजी बजारमा उपकरण नियमावली तयार पारेर सरकार समक्ष प्रस्तुत गरेको जानकारी गराउनुभयो। उहाँले उक्त नियमावली चाँडै पास भए ग्रामीण तहबाट अर्थतन्त्र माथि आउने विश्वास व्यक्त गर्नुभयो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। इजरायल र हमासबीच थप गरेको युद्धविराम सके लगत्तै इजरायली सेनाले पुनः आक्रमण सुरु गरेको छ। इजरायली हमासले युद्धविरामका शर्तहरू पालना नगरेकाले आक्रमण सुरु गर्नु परेको दावी गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। इजरायलले सुरु गरेको हवाई आक्रमणका कारण कम्तीमा 6 जना प्यालेस्टाइनी नागरिकको ज्यान गएको बताइएको छ। युद्धविरामको समय अवधि समाप्त हुनु केही समय अघि दक्षिणी इजरायलमा साइरन बजेको थियो। इजरायली सेनाले गाजाबाट प्रक्षेपण गरेको रकेटलाई रोकेको दावी गरेको छ। हमासद्वारा सञ्चालित आन्तरिक मामिला मन्त्रालयले इजरायली हवाई आक्रमणबाट धेरै क्षेत्र प्रभावित भएको जनाएको छ। युद्धविरामले गाजामा बन्दी बनाइएका 100 भन्दा बढी रिहा हुन सफल भएका छन्। अझ करिब 140 जना बन्धक छन्। युद्ध पुनः सुरु भएसँगै गाजामा अत्यावश्यक सामग्रीको अभावबीच मानवीय सङ्कट सुरु हुने सम्भावना छ। युद्धविराम अवधिको अन्तिम समयमा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले हमासले थप बन्धकहरूलाई रिहा गर्न सहमत नभएर युद्धविरामको शर्तहरूको उल्लङ्घन गरेको आरोप लगाउनु भएको छ। हमासले सहमति अनुसार सबै महिला बन्धकहरूलाई रिहा नगरेको र इजरायलमा रकेटले आक्रमण गरेको राष्ट्रपति कार्यालयले भनेको छ। विज्ञप्तिमा बन्धकहरूलाई मुक्त गर्न, हमासलाई हटाउन र गाजाबाट इजरायलका बासिन्दाहरूलाई कहिले खतरा नपुग्ने सुनिश्चित गर्न प्रतिबद्ध रहेको विज्ञप्तिमा भनिएको छ।
अब पालो खेल समाचारको। अस्ट्रेलिया विरुद्ध 5 मध्ये चौथो टी20 क्रिकेटमा 20 रनको जितसँगै भारतले एक खेल अघि श्रृङ्खला कब्जा गरेको छ। जितको लागि 175 रनको विजय लक्ष्य पन्छ्याएको अस्ट्रेलियाले 20 ओभरमा 7 विकेट गुमाउँदै 155 रन बनायो। अस्ट्रेलियाका कप्तान म्याथ्यू वेड 23 बलमा 2 चौका र 2 छक्का सहित सर्वाधिक 36 रनमा not out रहे। अस्ट्रेलियालाई ओपनर ट्रभिस हेडले 16 बलमा 5 चौका र 1 छक्का सहित 31 रन बनाउँदै राम्रो सुरुवात दिलाए। हेड बाहेक अन्य कुनै पनि ब्याटरले आक्रामक ब्याटिङ गर्न सकेनन्। जोस फिलिपले 8, बेन म्याक्रमोट र टिम डेभिडले 19-19 रनमा आउट भए। माथम सर्ट 18 रनमा आउट भए। भारतका स्पिनर अक्षर पटेलले 3, दीपक चाहरले 2 तथा रवि बिनोइसले 1 र आवेश खानले 1-1 विकेट लिए। त्यसअघि रायपुरमा टस हारेर महिला ब्याटिङको निम्तो पाएको भारतले 20 ओभरमा 9 विकेट गुमाउँदै 174 रन बनायो। भारतका रिङ्कु सिंहले 29 बलमा 4 चौका र 2 छक्का सहित सर्वाधिक 46 रन बनाए। जितेश शर्माले 19 बलमा 1 चौका र 3 छक्का सहित 35 रनमा आउट भए। यशस्वी जयसवाल र ऋतुराज गायकवाडले 6 ओभरमा 50 रनको साझेदारी गर्दै राम्रो सुरुवात दिलाएका थिए। जयसवाल 37 र ऋतुराज 32 रनमा आउट भए। अस्ट्रेलियाका बेन डवासिसुले 3 तथा जेसन बेहरनफोर्डोफ र तनवीर संघाले 2-2 विकेट लिए। पाँचौं तथा अन्तिम खेल आइतबार बेङ्गलोरमा हुनेछ।
केपी ओली कप टी20 क्रिकेटको उपाधि मध्य प्रदेशले हात पारेको छ। नेपाली क्रिकेट टोलीबाट खेलेका 10 खेलाडी प्लेइङ 11मा भएको त्रिभुवन आर्मी क्लबलाई 11 रनले हराउँदै मध्य प्रदेशले केपी ओली कप टी20 क्रिकेटको उपाधि हात पारेको हो। यो मधेसले जितेको पहिलो राष्ट्रिय स्तरको पहिलो क्रिकेट पनि उपाधि हो। पोखरा रङ्गशालामा जितको लागि 136 रनको मध्यम विजय लक्ष्य पछाएको आर्मीले 20 ओभरमा 7 विकेट गुमाउँदै 124 रन मात्रै बनाएको छ। आर्मीका विवेक यादव 25 र सोमपाल कामी 16 रनमा अभिजित रहेका छन्। आर्मीका कप्तान विनोद भण्डारीले 32, भीम सार्कीले 22 र सन्तोष कार्कीले 16 रन बनाएका छन्। आर्मीको प्लेइङ 11मा ओपनर सन्तोष कार्की बाहेक अन्य सबै खेलाडीले नेपाली टोलीबाट खेलेका छन्। मधेसका हरिशंकर शाहले 4, प्रदीप पासवानले 2 र प्रतीक यादवले 1 विकेट लिएका छन्। त्यसअघि टस जितेर पहिला ब्याटिङ रोजेको मधेसले 20 ओभरमा 8 विकेट गुमाउँदै 135 रन बनाएको छ।
नेपाल सुपर लिग एनएसएल इतिहासमा एफसी चितवनले पहिलो जित दर्ता गरेको छ। पहिलो संस्करणमा जितविहीन रहेको चितवनले दोस्रो संस्करणको तेस्रो खेलमा पहिलो जित हासिल गरेको हो। चितवनले शुक्रबार वीरगञ्ज युनाइटेड एफसीलाई 2-1ले पराजित गर्यो। चितवनको जितमा विमल घरती मगर र टोरिक जेब्रिनले 1-1 गोल गरे। वीरगञ्जका लागि भने आइकिङ्स बाफुरले 1 गोल गरे। विमलको गोलमा चितवनले 1-0 को अग्रता बनाएको हो। पछिल्लो दुई खेलमा सोचे अनुरूप प्रदर्शन गर्न नसकेका चितवनका मिडफिल्डर टोरिक जेब्रिनले आज भने उत्कृष्ट प्रदर्शन गरे। चितवनको 3 खेलमा 1 जित, 1 बराबरी र 1 हारसहित 4 अङ्क भएको छ। वीरगञ्ज भने दुवै खेलमा पराजित हुँदै अङ्कविहीन छ। शनिबार एनएसएल 2 खेलमा हुँदै छन्। 1 बजे हुने खेलमा झापा एफसी र पोखरा थन्डर्स भिड्नेछन् भने साँझ 5:30 बजे हुने खेलमा धनगढी एफसी र ललितपुर सिटी एफसी भिड्नेछ।
आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत पहिलो त्रिकोणात्मक श्रृङ्खला नेपालले घरेलु मैदानमा नै खेल्ने भएको छ। नेपाल, नेदरल्यान्ड्स र नामिबिया बीच हुने उक्त श्रृङ्खला आगामी फागुन 5 गतेदेखि हुने नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। श्रृङ्खलामा सहभागी तीनवटै टोलीले एक आपसमा दुई दुई खेल खेल्नेछन्। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीका अनुसार यस संस्करणको विश्वकप क्रिकेट लिग 2मा 8 राष्ट्र सहभागी हुनेछन्, जसमा नेपाल सहित नामिबिया, क्यानाडा, नेदरल्यान्ड्स, स्कटल्यान्ड, संयुक्त अरब इमिरेट्स युएई, ओमान र अमेरिका रहेका छन्। विश्वकप क्रिकेट लिग 2 सन् 2027सम्म सञ्चालन हुनेछ। यसअघि सन् 2019देखि 2023सम्म भएको अघिल्लो संस्करणको विश्वकप क्रिकेट लिग 2मा नेपालले तेस्रो स्थान हासिल गरेको थियो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नेपालबाट बाहिरिने आजियाटाको निर्णयले नेपालको खस्किँदो अर्थतन्त्र थप उदाङ्गो। विदेशी लगानीमा चुनौती थपिने नेपाली उद्योगी व्यवसायीहरू विदेश पलायन हुन थाले।
नक्कली शरणार्थी प्रकरणमा पूर्व मन्त्री रायमाझी सहित 9 जनालाई थुनामा राख्न जिल्ला अदालतको आदेश। उच्च अदालतबाट सदर खाँडको सन्दर्भमा 2 न्यायाधीशको राय बाँझियो।
निर्वाचन आयोगले गरे राष्ट्रिय सभा सदस्यका लागि हुने चुनावको कार्यतालिका सार्वजनिक। माघ 11 गते हुने निर्वाचनको प्रक्रिया मक्सिर 22 गतेदेखि सुरु हुने।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जहाजहरूको भूमिस्थ प्रबन्ध सेवा ग्राउन्ड ह्यान्डलिङ प्रतिस्पर्धाबाट नेपाल वायुसेवा निगमको एकाधिकार तोडियो।
लोकतन्त्रकै राजसंस्थाको बहस अहिले आम नेपालीको साझा चासो। सुन्दर मुलुक नेपालको परिकल्पना साकार हुनुपर्ने एकमात्रै र अन्तिम आकांक्षा।
युद्ध विराम सके लगत्तै इजरायली सेनाले गर्यो गाजामा आक्रमण। हमासले युद्ध विरामका शर्तहरू पालना नगरेको र सबै महिला बन्धकहरूलाई रिहा नगरेको आरोप।
र अस्ट्रेलिया विरुद्ध 5 मध्ये चौथो टी20 क्रिकेटमा 20 रनको जितसँगै एक खेल अघि नै श्रृङ्खला भारतको कब्जामा। 175 रनको लक्ष्य पन्छ्याएको अस्ट्रेलिया 155 रनमा सीमित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।